अभूतोपमा त्यस्तो उज्यालाका सामनेमा भगवान ब्रह्म कस्तो छ त भन्दा त्यस्तो उज्यालो छ अरे ब्रह्म। नभनेर सकिने त्यति धेरै उज्यालो छ ब्रह्म भने अँध्यारा अविद्याले आएर त्यसलाई अँध्यारो पार्छ अरे। पत्याउँदो कुरो भयो यो पनि। जब ठिक मान एकछिन अँध्याराले त्यो उज्यालालाई निभाउँछ भने, अँध्यारो पार्छ भने अब फेरि उज्यालो पारिदिने कसले हो त? ब्रह्मले त सकेन, सक्ने भए पहिले हटाउँथ्यो। प्रमाण ज्ञानले, शास्त्रजन्य ज्ञानले भन, प्रमाण ज्ञानले शास्त्रजन्य ज्ञानले हटाउँछ भने त्यो ब्रह्मका स्वरूप ज्ञानमा र शास्त्रजन्य ज्ञानमा भेद छ कि छैन? भेद छ भने अद्वैत भएन, भेद छैन भने एकै हो, उसैले किन हटाएन र यसलाई खोज्नु पर्यो? यहाँ चटपटाउने ठाउँ छैन। त्यसो भएको हुनाले ताडकाको वध भनेको यही हो। ज्ञानरूपम परम ब्रह्म तन्निवर्त्यम मृषात्मकम अज्ञानम चेत तिरस्कुर्यात् कप्रभु तन्निवर्तने ब्रह्म अज्ञान। अब वारुणास्त्र बताऊ। वारुणास्त्र भनेको के हो? अहमिदम अभिवेद्मि आत्मविद्योर्विभेदे यदि भवति तदैक्यं बाह्यमप्येकमस्तु प्रमितिरपि मृषा स्यात् मेय मिथ्यात्ववादे यदि तदपि सहेरन् दीर्घमस्मन्मतायो। बुझ्यौ? यो वारुणास्त्र सुबाहुलाई पखाल्ने, ताडकालाई पखाल्ने के भने थियो? ज्ञान ब्रह्म र जीव एउटै हो अज्ञानावस्थामा भन्ने भनेदेखि त्यसैलाई ज्ञानावस्थामा भनिन्छ। त्रिपुटी नाश हुनु नै ब्रह्म मोक्ष हुनु हो। ज्ञाता ज्ञेय ज्ञानम। अब यो कहिल्यै हुन सक्दैन। कसैको पनि लक्षण गर्नुपर्दा लक्षण हुन्छ कस्तो? लक्षण व्यावर्तक हुन्छ, स्वरूप निरूपक लक्षण व्यावर्तक हुन्छ। व्यावर्तकत्वम नाम इतर भेदानुमिति जनकत्वम। शासनावत्वम घोर लक्षण हामीले भन्छौँ भने अरूमा शासना छैन, अरूदेखि भिन्न हो भन्ने ज्ञान भयो। गन्धवत्वम पृथिव्याः लक्षणम भन्छौँ भने गन्ध पृथ्वीदेखि बाहिर अन्यत्र छैन र पो लक्षण भयो। नभएदेखि लक्षण व्यावर्तक हुन्छ कसैको पनि। अब तपाईँले के भन्नुहुन्छ? अहम इदम अभिवेद्मि इति आत्मविद्यो हो। अहम म कर्ता वेत्ता, अहम इदम कर्म अभिवेद्मि जान्ने साधन ज्ञान, ज्ञानरूपी साधनले म ज्ञाताले यो विषयलाई जान्दछु। प्रत्यक्ष शब्दतः भेद देखियो देखिएन। कर्ता र करण कर्मको एकता हुन्छ कहिले? कुनै हालतमा हुँदैन। कर्ता र कर्म करणको एकता हुँदैन। करण ज्ञान करण हो, कसैलाई जान्ने साधन पो त ज्ञान त। इदम भनेको कर्म हो, अहम भनेको कर्ता हो। अहमिदम अभिवेद्मि त्यात्मविद्यो हो। आत्मा र वृत्ति भनेको ज्ञान, ज्ञान र आत्मा एउटै हो, एउटा होइन। कसरी एउटा होइन? विभेदे तिमीले बोल्दै हुँदी कर्ता र कर्म करण चाहिँ बोल्दछौ भने बोल न अरूले, कुनै प्रमाणले देखाऊ। प्रत्यक्ष प्रमाण, शब्द प्रमाण, अनुमान, अनुमानले त्यही प्रत्यक्ष खुट्टा राखेर अगाडि अलिअलि काम गर्छ। त अहमिदम अभिवेद्मि त्यात्मव्यक्त्योर विभेदे यदि भवति तदैक्यम। प्रत्यक्ष भन्दैमा पहिले नै प्रत्यक्ष ज्ञाता ज्ञेय ज्ञानको भेद प्रत्यक्ष सिद्ध छँदा छँदै तपाईँले एउटै हो भन्नुहुन्छ भने यसो पनि भन्नुहोस् तपाईँले। अब कसो यो प्रपञ्च सारा सुकर कुकरदेखि लिएर सारा संसारमा हेय पदार्थ जति छन् तीदेखि लिएर ब्रह्मादि देवता पर्यन्त सारा संसारमा के के छ उभय विभूतिमा, उभय त विभूति नै छैन नि त, जे जे छ भन्छौ त्यो सबै एकै हो। जब ज्ञाता र ज्ञान करण ज्ञेयको त्यो भेद छैन भन्छ भने बाहिरको पनि त्यही भित्रको त पर्छ नि। यदि भवती तदैकम बाह्यम अपि एकम अस्तु, संसार पनि एकै हो, जित्न लागि हो एकै हो भन्दै जाऊ। अब त्यसो भन्छौ भनेदेखि अब के भयो त? अब रामका बाणले सुबाहु मर्यो, रामका बाणले सुबाहु मर्यो। भवती तदैकम अहमिदमभिवेद्मीत्यात्मविद्योर्विभेदे यदि भवति तदैक्यं बाह्यमप्येकमस्तु प्रमितिरपि मृषा स्यात्। ज्ञान पनि मिथ्या भयो नि अब त, अब भयो भइरहेको। त्यसो भए मेरो विजय भयो भएर भन तिम्रै मुखले। यदि तदपि मृषा स्यात् बाह्यमप्येकमस्तु प्रमितिरपि मृषा स्यात् मिथ्यात्वभावे यदि तदपि सहेर दीर्घम अस्मद्मतायो। सत्कार्यवाद चिरञ्जीवी भयो, स्वभाव समाप्त भयो। अब के गर्ने त? पखाल्नु परेन। अब यहाँ त मरेको ठाउँ हुन्छ, लास हुन्छ, जलाउनु पर्यो, जलाएको खरानी छ, मरेको छ, यसलाई साफ गर्नु पर्यो नि त। केले साफ गर्ने? पखालियो पानीले अहिले। अब ओभाउनु परेन, त्यहाँ हिलो छ नि त। ओभाउनु पर्दा हुँदी अब मानिसलाई वायव्यास्त्रले उछिट्यायो भनेको अर्थ के हो? त्यहाँ मानिसलाई हटाउने वायव्यास्त्र जस्तो यहाँ के हो? मेढिम्बे परितश्चलन्ति वृषभा, वायव्यास्त्र। मैले अग्निअस्त्र बताएँ, अध्यात्म पक्षको वारुणास्त्र बताएँ, अब वायव्यास्त्र बताउँदैछु। मेढिम्बे परितश्चलन्ति वृषभा, मेढिम्बे परितश्चलन्ति वृषभा धाम्ना सीतास्ते खले धान्यार्थं क्रमणात् खलेषु वृषभै घासादयो मर्दिता स्युः तदवद किल मर्दितं च विमतं ततस्य संस्थापने तत्त्वं साधन तद प्रयोजनमिति श्रीमन्त्र सिद्धान्त अर्थ सिद्धान्त इमान् अर्थान् व्याकुरुते स्वयं हि भगवान् वाल्मीकि रूपो हरि। अर्थान् व्याकुरुते स्वयं हि भगवान् वाल्मीकि रूपो हरि। यो वायव्यास्त्र हो, वाल्मीकिले छोडेको बताएको, रामलाई पढाएको, राम लक्ष्मणलाई पढाएको, वाल्मीकिले पढाएका अस्त्र के हुन्? त्यो अग्निअस्त्र हो, अघिको वारुणास्त्र हो, यो वायव्यास्त्र हो। वाल्मीकि रूपो हरि मे जस्तै हेर्नुहोस्, तपाईँ त झगडा गर्नु पो खोज्नु हुँदो रहेछ त यस्तो भक्ति मार्ग ग्रन्थ लिएर पनि, ज्ञानको कुरा चर्चा छोडेर हामी झगडा गर्दैनौँ। झगडा गर्ने लक्ष्य छैन, आफ्नो काम गर्दा गर्दै अर्काको काम पनि हुन्छ भने के गर्नु? मेरो कपाल दुखेर भयो कसैलाई। मैले मेरो खेत 100 बिघा मेरो खेत थियो, मैले धान सारेँ, झाँटेर मान्छेले ठटाएर धान सकिएन, अचेलका मिसिन आएका थिएनन्। त्यति बेला मैले के गर्थेँ भने गोरु लगाएर धान माडेर, गोरुका खुराले माडेर एउटा खलामा मेहो गाडेर म्यामा मालदामला बनाएर गोरुलाई जोडेर गोरु घुमाएर धान झार्थेँ मैले। पराल मलाई चाहिँदैन थियो, परालले गाई रोगी हुन्छन्, रोग लाग्छ भनेर दाइँ गरिसकेपछि पराल डढाउँथेँ मैले। तर मलाई पराल चाहिँदैन थियो, चाहिन्थ्यो धान मात्रै। धान झार्नलाई गोरु घुमाउँदा हुँदी पराल पनि माडिन्थ्यो। मलाई पराल मान्नु परेको होइन।
पराल बाँड्नु परेको होइन मलाई, धान झार्नु मात्रै परे हो, तर मेरो धान झार्दा त्यो पराल आफै माडिन्छ त के गर्नु मलाई? खलो आफै माडिन्छ, के गर्नु मैले? कसैलाई कपाल दुखेर भयो त? भएन। भोक निको पार्नलाई खान्छु, पेट आफै भरिदो रहेछ, कुकुरको पेट। मलाई त भोक निको पार्नु पो खाएको, त्यो पनि अलग अलग पार्छ कसैले, त्यो त स्वतः सिद्ध कुरो। त्यस्तै सिद्धान्त समर्थन गर्दा गर्दै विमत मिलाउँछन् भने के गर्ने त? यो के हो? व्यास्त्र वाल्मीकिले बताएको। मेढी मेढी भनेको मे हो। मेढी मे परितचलन्ति वृषभा दाम्ना सीतास्ते खले धान्यार्थं क्रमणा खलेषु वृषभै घासादयो मर्दिता स्युः तदवद किल मर्दितं च विमतं तत्त्वस्य संस्थापने तत्त्वं साधन तत् प्रयोजनमिति श्रीमन्त्र सिद्धान् इमान् अर्थन् व्याकुरुते स्वयं हि भगवान् वाल्मीकि रूपो हरि। वाल्मीकिको अवतार लिएका हरिले यस्तो बताउनुहुन्छ। र यिनी न आइमाईलाई मार्नुभयो भगवान्ले, न कसैलाई मार्नुभयो, केही गर्नु भएन। आफ्नो काम गर्दा पनि गुरुजीले बताएको विद्याको प्रयोग गर्नुभयो गुरुजीलाई मोक्ष दिनका लागि। गुरुजी भनेका विश्वामित्रजीलाई मोक्ष दिनका लागि गुरुजीसित मैले पढेँ, गुरुजीले तपाईँले नाश गर्नुहोस् न तपाईँका विद्याले अविद्यालाई भन्दा पनि मैले नाश गर्नु हुँदैन, म स्वतन्त्र हुन्छु। भगवानको कृपालाई छोडेर उपाय केही पनि हुँदैन। कसैले गराउँछ अर्को उपाय भनेदेखि त्यो त जानेन, विपरीत बाटो होइन। त्यो आकारत्रय अनन्य र शेष वस्तु हो, अनन्य शरण हो भगवान को, अनन्य भोग्य भगवान। आकारत्रय अवतारी पर्दछन्, मेरो रक्षा मैले गर्नु हुँदैन भनेर विश्वामित्रजीले, गुरुजीले, मेरा पिताजीले दशरथले आएर ताडकाहरूलाई मार्छु भन्दा पनि दशरथले त अविद्या नाश गर्दैन नि त, ऊ पनि अविद्याभित्रै छन्। म त दशरथको छोरो भए पनि भगवान हुँ। अरे यी गुरुले भन्नुहुन्छ क्या, म जान्दिनँ, म त आत्मा र मानुष भन्ने, मैले त आफूलाई मनुष्य ठान्छु, तर यिनीहरूले सबैले वशिष्ठले, विश्वामित्रले, साराले, पराशरले भगवान हो राम भन्छन् होला। र विश्वामित्र चरम शरीरले आएका जीवलाई भगवानले के गर्नुहुन्छ भन्दा मोक्ष दिने क्रम भगवानले यहाँ बताएको। पहिले अविद्या नाश गर्नुहुन्छ, अनि त्यहाँबाट कर्म नाश गर्नुहुन्छ, त्यहाँपछि गर्दै गर्दै अविद्या कर्म वासना रुचि विषय प्रापणीय यिनी नाश गरेर अनि आफूले स्वीकार गर्नुहुन्छ। अब त्यसपछि के गर्नुहुन्छ त भगवानले मोक्ष दिन लागि? यिनी नाश गरेर मात्रै मोक्ष हुँदैन, प्रभुको सेवा गरेको हुनुपर्छ। प्रभुको सेवा। अब तिनवटा उत्तर भए। अब अर्को उत्तर के छ? बरुनी गर्न किन जानुभयो विश्वामित्रजी यिनीहरूलाई लिएर? विश्वामित्रका अविद्या आदि त नाश गर्नुभयो भगवानले, तर भगवानको उपासना नगरिकन मुक्ति हुँदैन। भगवानको उपासना गर्नुपर्छ। कस्ता भगवानको? ब्रह्मचारी भगवानको होइन। विवाह नभएकी भगवानले रहित भएकी लक्ष्मीको पनि उपासना होइन। खालि लक्ष्मीको मात्रै उपासना जसले गर्छन् तिनले के फल पाउँछन्? रावणले पाए जस्तो फल पाउँछन्। रावणले व्यभिचार गरेन लक्ष्मी आमालाई, साक्षी बकेका छन् सबैले, सिंहासनमा लगेर राखो, तर लक्ष्मीको भक्त भयो, रामसित विरोध गर्यो, रामलाई वास्ता गरेन र रावण आफू पनि समाप्त भयो, आफ्नालाई पनि समाप्त गर्यो। भगवानको मात्रै भक्त जो हुन्छ त्यो के अरे लक्ष्मीको मात्रै भक्त जो हुन्छ त्यो पनि काम लाग्दैन भन्ने त्यहाँ देखियो। ताडकाले के अरे शूर्पणखाले रामसित बिहा गर्छु भएर आई, बिहा गरिसकेकी थिए, पुनर्बिहा गर्न अघि हो कि साँच्चै बिहा गर्न अघि हो थाहा छैन। राम्रा केटादेखि यहाँ आएर हामीले बिहा गर्दैनौँ भने फर्केर अलिक पर गई। मनले त तिमीले राम्रो देखो क्या र, आइमाईलाई राम्रो देखेपछि बढी मन लाग्दछ। लाउने मान्छेलाई पनि रूपै मन पर्दो हो, कपाललाई के के मनपर्छ सबैले जानेका छन्। यिनीहरू त साह्रै राम्रा छन् भन्छ, कस्ता छन्? सानो झुम्रे केटो होला, होइन होइन, छिमेकी आइमाईले त सानो केटो मन पराउन्न नि। बुढो हो कि भन्दा बुढो पनि होइन, दुईटा केटा आएका छन्, कस्ता छन् यहाँ? खरदुसोलाई गएर सुनाउँछु पत्रिका। कस्ता केटा छ? तरुणौ रूप सम्पन्नौ सुकुमारौ सुखोचितौ। हेर त कस्ता, सबैले धेरैले यस्तै वर्णन गर्दछन्। गुप्तचर भएर आएर गएकाले पनि त तरुणौ रूप सम्पन्नौ अत्यन्त राम्रा छन्। भगवानका राम्रामा मोहित भएर नाक कान काटी भन्दा पनि उसले प्रतिक्रिया गर्न खोजिन, त्यति राम्रा भगवान, भगवानमा आसक्त भई तर जानकीलाई अपमान गरेको हुनाले सर्वनाश भयो त्यसको। र लक्ष्मीको मात्रै भक्तलाई पनि भलो हुन्न, भगवानका भक्तलाई मात्रै पनि भलो हुन्न। लक्ष्मी विशिष्ट, शक्ति विशिष्ट हेर, शक्तिले रहित भएका कामले केही चिजले काम गर्छ त, शक्ति चाहिन्छ नि। शक्तिले सहित भएका व्यक्तिले काम गर्दछ र शक्ति भनेकी लक्ष्मी आमा हुनुहुन्छ पुरस्कार स्वरूपमा। उहाँले सहित भएका परमात्माको आराधना गर्नुपर्छ। अब यहाँ टाढाका साढाका त यहाँका मेरा विरोधीलाई त हटाइदिएँ, अब लक्ष्मीनारायणको पूजा गर्न एक्लै दुई भाइ केटा छन् यहाँ, शेषजी र रामजी हुनुहुन्छ दुईटा, लक्ष्मण र राम, लक्ष्मी त लिन जानु पर्यो नि भनेर अब बिहा गर्न गएको अर्थ त्यो हो। दशरथले नसकेर होइन, दशरथले विवाह गर्न कन्यार्थी हुन कसैलाई पठाउन नसकेर होइन, विश्वामित्रले आफ्नो कर्तव्य पुरा गर्नका निमित्त कन्यार्थी भएर आफै जानुहुन्छ। उहाँ जानुभयो। अघि श्लोक मैले पढेर तपाईँहरूलाई सुनाइसकेँ। जाने बित्तिकै के भयो भने त्यहाँ शतानन्दजी जनकका गुरु बस्नुभएको थियो, झ्वाकी बुढा छोरा, नैयायिक बुढा त झ्वाकी हो नि त गौतम, दुलैलाई पनि पत्थर बनाउन पछि परेनन्। त्यसो भएको हुनाले शतानन्द यहाँ बाहिरबाट आएकालाई सोधै सोध्न भन्दा हाम्रै गुरुलाई सोधेर जानु पर्यो भनेर विश्वामित्रलाई त चिनिहालेको थियो। यी दुईटा केटा को हुन् भनेर सोध्नुभयो राजा जस्ताले, जनकले। शतानन्दले दशरथका छोरा हुन्, इक्ष्वाकु वंशका भन्ने हुन्न थियो भन्नु भएन। कुशिक वंश वर्णन गर्दै आएर गाधीका छोरा विश्वामित्र भन्नुहुन्छ। यी केटा लिएर आउने अरे, मैले त विश्वामित्र सोधेको त होइन नि। अब सुन नि त, अब इक्ष्वाकु वंश भन्दै आएर दशरथका छोरा राम लक्ष्मण आए। राजा जस्ताले सोद्धा हुँदी ठिक प्रश्नको उत्तर गर्नु पर्दैन। राजगुरुले केडो उत्तर गरे आएको के हो? तिमीले मलाई भगवान दिलायो, भगवान दिलाउनेलाई गुरु भनिन्छ, गुरुको वचन बिना भगवान मिल्नुहुन्न। अकाट्य वाल्मीकि रामायणको सिद्धान्त। आचार्य मुखान्तरेण भगवत लाभो न स्यात्, चेतनानाम उज्जीवनम न स्यात्, बार बार लेख्नु भएको छ गोविन्दराजले। आचार्यको आशीर्वाद बिना भगवान पनि रक्षा गर्न सक्नुहुन्न। तत्तै रङ्गी निजमपि पदम देशिका देश आकांक्षी, आचार्यको आज्ञा नभए भगवानले पनि रक्षा गर्न मिल्दैन अरे, आफैले भने बक्सिन्छ। त्यसो भएको हुनाले आचार्य वंशो ज्ञेयः असावसा विद्या भगवतः। आचार्य वंशो ज्ञेय, आचार्य वंश जान्नुपर्दछ पहिले। आचार्य परम्परा अस्मद्गुरुभ्यो नमःदेखि लिएर श्रीधराय नमः तक असौ असौ इति आ भगवान तक असावसाविद्या भगवत आ भगवत। यो आङ कति कुन अर्थको हो? मर्यादा अर्थ र अभिव्यापक अर्थमा आङ हुन्छ, जसलाई कर्म प्रवचनीय संज्ञा भएर द्वितीय हुन्छ, त्यो आङ हो यो आ भगवत अभिव्यापक अर्थ। भगवान पनि गुरु हुनुहुन्छ यहाँका हाम्रा गुरुदेखि लिएर गए। तर गुरुवंश नजानिकन, गुरुको भक्त नभइकन ज्ञान प्राप्त हुन्न, ज्ञान प्राप्त नभई भक्ति हुन्न, सम्बन्ध ज्ञान नभई हुँदैन, नभई भगवानले स्वीकार गरिबक्सिन्न, रुचि नै हुन्न नि त। रुचि नभएकाले के पच्याउने त? लीला विभूति शौचालय हो बसिरहेको थिएँ, माथि पनि भोजनालय हो, मन लाग्यो नआयो त्यही खाइरहेको त्यही भयो। भगवान्लाई त खुसी नै छ। इत्या भगवत। त्यसो भएको हुनाले गुरु परम्परा पहिले जानेर हाम्रा आचार्यले श्रीवचन भूषण ग्रन्थमा हेर्नुहोस् तपाईँहरूले, आचार्य के अरे गुरु परम्परा अनुसन्धान गरेर अनि द्वयम च अरे मन्त्ररत्नलाई द्वितीय कोटीमा दोस्रा नम्बरमा राखिदिनु भयो। प्रथम श्रेणीमा गुरु परम्परा। त्यही भएको हुनाले ध्यानमूलम गुरु हो मूर्ति पनि भन्छन्। त्यसो भएको हुनाले आचार्य परम्परा पहिले सिक भनेर देखाउनका निमित्त उल्टो उत्तर दिनुभएको उहाँले सोझै दिनुभएको होइन। अब आचार्य लाभ पनि भयो, भगवान दिव्य दम्पति लाभ पनि भयो, मुमुक्षु चरम शरीरले आएका विश्वामित्रलाई अब के चाहियो त? उद्धार गर्दा एकाक्रिया व्यर्थ करी बभुव, एउटा बाटो दुईटा काम भने चाहिँ त्यहाँ पनि काम गर्नु थियो अलिकति। कहाँ जनक पनि अन्तिम शरीरले आएका हुनुहुन्छ, राजा जनक। कर्मणै वै संसिद्धिम आस्था जनकादय, कर्मयोग प्रधान, खालि कर्मले भने होइन, नतन नतै भनेको छ भरद्वाज ऋषिले। एउटा नभई चारवटामा चारैवटा चाहिन्छन्, अन्यथाले हुँदैन। त चरम शरीरले आएका उनलाई पनि कृपा गर्नु पर्यो। के गर्नु पर्यो? उनलाई पनि कृपा गर्नु पर्यो। यिनलाई पनि यी अहिलेका गुरु आउनुभएको छ नि त विश्वामित्रजी, उनलाई त देखा एउटालाई पस्किँदा अर्कालाई पनि दुइटैले खान पुग्छ भने दुइटैलाई बाँडिदिउँ, राम्रै राम्रै हुने भयो। अब जाने बेला के गर्नुपर्दछ भने उपाय स्वरूप, पुरस्कार स्वरूप, आफू प्राप्तको स्वरूप साक्षात्कार गरेको हुनुपर्छ। नभए मोक्ष हुँदैन। त्यसै आत्मा शुद्धि हुनका लागि त्यो चाहिन्छ। विरजामा गएर चोबिँदा आत्मा बल्ल शुद्ध हुन्छ। त्यो शुद्ध हुनका लागि यहीँबाट कर्म गरेर जानु पर्यो। के कर्म गर्नु पर्यो त? मन्त्रार्थ जान्नु पर्यो। मन्त्रार्थ देखाउनु भयो। अब के देखाउनु भयो? धनुष उठाउनु भन्ने प्रतिज्ञालाई उल्लङ्घन गरेर धनुषलाई भाँच्नुभयो रामले। कति बलिया त राम? त्रिशतोपनीतम, 300 जनाले ठेलामा घचेडेका धनुषलाई एक्लै हातले उठाएर पिटिकै पारिदिनु भयो। मेठोमा समाएर, मेठ भनेको गुलेलीको हुन्छ नि, यहाँ समाउने, देब्रे हातले समाउने, त्यो मेठो दाहिने हातले ताँदो समाएर थिचेर छोडिदिन्छ। चढाउँदा आउँदै पिटिकै भाँच्यो। कत्रा कत्रा योद्धाहरूले उठाउन नसकेको शिवधनुष तीन टुक्रा पारिदिनु भयो। के गरेको थियो? स्वरूप ज्ञानको साक्षात्कार गरेर। अन्तिममा मुक्तलाई त्यसै गर्नुपर्छ र मात्रै मोक्ष हुन्छ। कसो गर्नु त? धनुषको तीन टुक्रा भनेको अगाडिको टुकुरो, माझको टुकुरो, पछाडिको टुकुरो। अगाडिको टुकुरो भगवान, माझको ताँदो भनेको लक्ष्मी, भनेको मुमुक्षु जीव। तिनटा तत्व कसले प्रतिपादन गरेको छ? त्यो वेदकी आमाको हो ब्रह्म गायत्री, ब्रह्म गायत्रीकी आमाको हो त्रिव्याहृति, त्रिव्याहृतिकी आमाको हो ओम।
ओमले बताउँछ। तिनवटा टुक्रा छन् नि यहाँ। भूरिति ऋग्वेद, भुवरिति यजुर्वेद, सुवरिति सामवेद, त्रीणि शुक्राणि अभ्यतपत्तेभ्य अभितप्तेभ्य त्रयो वर्णा अजायन्त अकार उकार मकार इति तान् एकदा समभरत तदेतदोमिति यमुक्त्वा मुच्यते जन्तुः जन्म संसार बन्धनात्। अब ती तिनवटा टुक्राका मध्येको अगाडिको टुक्रो अ, माझको लक्ष्मी विशिष्ट अ एउटा अर्थमा उकार लक्ष्मी वाचक। वृद्धार्थ स्मृति पल्टाएर हेर्नु, मजाले यो जेको त्यही लेखा छ। भूरित्य वैऋग्वेदो भुवैत्य दुस्तथा स्वरिति सामवेद स्यात् प्रणवो भूर्भुवः सुवः भूर्विश्वश्च तथा लक्ष्मी भुव इत्यभिधीयते तयो स्वरिति जीवस्तु सुव इत्यभिधीयते। स्पष्ट हो यो देखाएको। तत्त्वत्रयको स्वरूप देखाएर साक्षात्कार गराएर वैकुण्ठतिर पठाउनलाई ठिक्क पारेर राजा जनकलाई र विश्वामित्रलाई अन्यापदेशमा निमित्त बनाएर स्वापदेश अर्थ भगवानले देखाउनका लागि यो प्रकरण हिजोबाट आजसम्म गरेका प्रश्नको उत्तर तपाईँहरूलाई सर्टकटमा मैले बताएँ। मसिनो गरी बताउन न मलाई शक्ति छ, न तपाईँहरूलाई फुर्सद छ, न मनै लाग्दो हो बिचरा। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको तपाईँले सुन्नु छ, कसैले भन्नु छ भने अब म अवकाश दिएको छु। आजको यति हो।